आउनुस्, आज हामी हाम्रा नाता र सम्बन्धहरूलाई अंग्रेजीमा कसरी भनिन्छ होला भनेर सिकौं। बाउ अथवा बाबा, ड्याड, ड्याडी अथवा फादर, ड्याड, ड्याडी अथवा फादर। आमा। आमालाई पनि हामी अंग्रेजीमा तीन तरिकाले बोलाउन सक्छौं। मम, मम्मी अथवा मदर। मम, मम्मी अथवा मदर। हजुरबुवा, ग्रान्डपा अथवा ग्रान्डफादर, ग्रान्डपा अथवा ग्रान्डफादर। हजुरआमा, ग्रान्डमा अथवा ग्रान्डमदर, ग्रान्डमा अथवा ग्रान्डमदर। नाति। नातिलाई चाहिँ अंग्रेजीमा कसरी भनिन्छ होला? एकचोटि सुनौ है। ग्रान्डसन, ग्रान्डसन। नातिलाई ग्रान्डसन भनिन्छ भने नातिनीलाई चाहिँ ग्रान्डडटर, ग्रान्डडटर। पनाति, ग्रेट ग्रान्डसन, ग्रेट ग्रान्डसन। पनातिनी, ग्रेट ग्रान्डडटर, ग्रेट ग्रान्डडटर। छोरा, सन, सन। छोरी, डटर, डटर। दाजुभाइ दिदीबहिनीहरू, सिब्लिङ्स, सिब्लिङ्स। दाजु वा भाइ, ब्रदर, ब्रदर। दिदी वा बहिनी, सिस्टर, सिस्टर। दिदी, एल्डर सिस्टर, एल्डर सिस्टर। दाजु, एल्डर ब्रदर, एल्डर ब्रदर। बहिनी, यङ्गर सिस्टर, यङ्गर सिस्टर। भाइ, यङ्गर ब्रदर, यङ्गर ब्रदर। काका, मामा अथवा ठुलो बुवा, अङ्कल अथवा म्याटर्नल, अङ्कल अथवा म्याटर्नल। काकी, माइजू अथवा फुपू, आन्ट, आन्ट। भतिजा अथवा भान्जा, नेफ्यू, नेफ्यू। भतिजी अथवा भान्जी, निस, निस। पति अथवा हामी सबैजनाले प्रयोग गर्ने बुढा, हस्बेन्ड, हस्बेन्ड। पत्नी, वाइफ, वाइफ। पति पत्नी यी दुवैलाई सँगै भन्दा अंग्रेजीमा यसरी भनिन्छ, स्पाउस, स्पाउस। जीवनसाथी, लाइफ पार्टनर, लाइफ पार्टनर। ज्वाइँ अथवा छोरीको श्रीमान, सन इन ल, सन इन ल। बुहारी, अथवा छोराको श्रीमती, daughter-in-law, daughter-in-law. सासू, mother-in-law, mother-in-law. ससुरा, father-in-law, father-in-law. भाउजू, sister-in-law, sister-in-law. साली, sister-in-law, sister-in-law. जेठानी, नन्द अथवा देउरानीलाई पनि अंग्रेजीमा sister-in-law, sister-in-law. सोल्टिनी। सोल्टिनीलाई चाहिँ अंग्रेजीमा के भनिन्छ होला? थाहा छ भने कमेन्ट बक्समा लेखिदिनुस् है। भिनाजु, ज्वाइँ अथवा जेठान, brother-in-law, brother-in-law. सौतेनी आमा, stepmother, stepmother. झट्केलो बाउ, stepfather, stepfather. सौतेनी दाजु वा भाइ, stepbrother, stepbrother. सौतेनी दिदी वा बहिनी, stepsister, stepsister. सौतेनी छोरी, stepdaughter, stepdaughter. सौतेलो छोरो, stepson, stepson. उत्तराधिकारी, heir, heir. नातेदार, relative, relative. पाहुना, guest, guest. साथी, friend, friend. विद्यार्थी, student, student. शिष्य, pupil, pupil. चेला, disciple, disciple. Guru, mentor, mentor. शिक्षक, teacher, teacher. प्रशिक्षक, instructor, instructor. घरबेटी, landlord, landlord. जग्गाधनी, landowner, landowner. भाडावाल अथवा डेरावाल, tenant, tenant. विक्रेता, seller, seller. ग्राहक, customer, customer. नियमित ग्राहक, subscriber, subscriber. आउनुस्, आज हामी हाम्रा नाता र सम्बन्धहरूलाई अंग्रेजीमा कसरी भनिन्छ होला भनेर सिकौं। बाउ अथवा बाबा, ड्याड, ड्याडी अथवा फादर।
ड्याड, ड्याडी अथवा फादर। आमा। आमालाई पनि हामी अंग्रेजीमा तीन तरिकाले बोलाउन सक्छौँ। मम, मम्मी अथवा मदर। मम, मम्मी अथवा मदर। हजुरबुवा, ग्रान्डपा अथवा ग्रान्डफादर। ग्रान्डपा अथवा ग्रान्डफादर। हजुरआमा, ग्रान्डमा अथवा ग्रान्डमदर। ग्रान्डमा अथवा ग्रान्डमदर। नाति। नातिलाई चाहिँ अंग्रेजीमा कसरी भनिन्छ होला? एकचोटि सुनौ है। ग्रान्डसन, ग्रान्डसन। नातिलाई ग्रान्डसन भनिन्छ भने नातिनीलाई चाहिँ ग्रान्डडटर, ग्रान्डडटर। पनाति, ग्रेट ग्रान्डसन, ग्रेट ग्रान्डसन। पनातिनी, ग्रेट ग्रान्डडटर, ग्रेट ग्रान्डडटर। छोरा, सन, सन। छोरी, डटर, डटर। दाजुभाइ दिदीबहिनीहरू, सिब्लिङ्स, सिब्लिङ्स। दाजु वा भाइ, ब्रदर, ब्रदर। दिदी वा बहिनी, सिस्टर, सिस्टर। दिदी, एल्डर सिस्टर, एल्डर सिस्टर। दाजु, एल्डर ब्रदर, एल्डर ब्रदर। बहिनी, younger sister, younger sister. भाइ, younger brother, younger brother. काका, मामा अथवा ठुलो बुवा, अङ्कल अथवा म्याटर्नल, अङ्कल अथवा म्याटर्नल। काकी, माइजू अथवा फुपू, आन्ट, आन्ट। भतिजा अथवा भान्जा, नेफ्यू, नेफ्यू। भतिजी अथवा भान्जी, निस, निस। पति अथवा हामी सबैजनाले प्रयोग गर्ने बुढा, हस्बेन्ड, हस्बेन्ड। पत्नी, वाइफ, वाइफ। पति पत्नी यी दुवैलाई सँगै भन्दा अंग्रेजीमा यसरी भनिन्छ, स्पाउस, स्पाउस। जीवनसाथी, लाइफ पार्टनर, लाइफ पार्टनर। ज्वाइँ अथवा छोरीको श्रीमान, सन इन ल, सन इन ल। बुहारी अथवा छोराको श्रीमती, डटर इन ल, डटर इन ल। सासू, मदर इन ल, मदर इन ल।
ससुरा, father-in-law, father-in-law. भाउजू, sister-in-law, sister-in-law. साली, sister-in-law, sister-in-law. जेठानी, नन्द अथवा देउरानीलाई पनि अंग्रेजीमा sister-in-law, sister-in-law. सोल्टिनी। सोल्टिनीलाई चाहिँ अंग्रेजीमा के भनिन्छ होला थाहा छ भने कमेन्ट बक्समा लेखिदिनुस् है। भिनाजु, ज्वाइँ अथवा जेठान, brother-in-law, brother-in-law. सौतेनी आमा, stepmother, stepmother. झट्केलो बाउ, stepfather, stepfather. सौतेनी दाजु वा भाइ, stepbrother, stepbrother. सौतेनी दिदी वा बहिनी, stepsister, stepsister. सौतेनी छोरी, stepdaughter, stepdaughter. सौतेलो छोरो, stepson, stepson. उत्तराधिकारी, heir, heir. नातेदार, relative, relative. पाहुना, guest, guest. साथी, friend, friend. विद्यार्थी, student, student. शिष्य, pupil, pupil. चेला, disciple, disciple. Guru, mentor, mentor. शिक्षक, teacher, teacher. प्रशिक्षक, instructor, instructor. घरबेटी, landlord, landlord. जग्गा धनी, landowner, landowner. भाडावाल अथवा डेरावाल, tenant, tenant. विक्रेता, seller, seller. ग्राहक, customer, customer. नियमित ग्राहक, subscriber, subscriber. आउनुस् आज हामी हाम्रा नाता र सम्बन्धहरूलाई अंग्रेजीमा कसरी भनिन्छ होला भनेर सिकौं। बाउ अथवा बाबा, ड्याड, ड्याडी अथवा फादर, ड्याड, ड्याडी अथवा फादर। आमा। आमालाई पनि हामी अंग्रेजीमा तीन तरिकाले बोलाउन सक्छौं। मम, मम्मी अथवा मदर। मम, मम्मी अथवा मदर। हजुरबुवा, ग्रान्डपा अथवा ग्रान्डफादर, ग्रान्डपा अथवा ग्रान्डफादर। हजुरआमा, ग्रान्डमा अथवा ग्रान्डमदर, ग्रान्डमा अथवा ग्रान्डमदर। नाति, नातिलाई चाहिँ अंग्रेजीमा कसरी भनिन्छ होला? एकचोटि सुनौ है। ग्रान्डसन, ग्रान्डसन। नातिलाई ग्रान्डसन भनिन्छ भने नातिनीलाई चाहिँ ग्रान्डडटर, ग्रान्डडटर। पनाति, ग्रेट ग्रान्डसन, ग्रेट ग्रान्डसन। पनातिनी, ग्रेट ग्रान्डडटर, ग्रेट ग्रान्डडटर। छोरा, सन, सन। छोरी, डटर, डटर। दाजुभाइ दिदीबहिनीहरू, सिब्लिङ्स, सिब्लिङ्स। दाजु वा भाइ, ब्रदर, ब्रदर। दिदी वा बहिनी, सिस्टर, सिस्टर। दिदी, एल्डर सिस्टर, एल्डर सिस्टर। दाजु, एल्डर ब्रदर, एल्डर ब्रदर। बहिनी, younger sister, younger sister. भाइ, younger brother, younger brother. काका, मामा अथवा ठुलो बुवा, अङ्कल अथवा म्याटर्नल, अङ्कल अथवा म्याटर्नल। काकी, माइजू अथवा फुपू, आन्ट, आन्ट। भतिजा अथवा भान्जा, नेफ्यू, नेफ्यू। भतिजी अथवा भान्जी, निस, निस। पति अथवा हामी सबैजनाले प्रयोग गर्ने बुढा, हस्बेन्ड, हस्बेन्ड। पत्नी, वाइफ, वाइफ। पति पत्नी यी दुवैलाई सँगै भन्दा अंग्रेजीमा यसरी भनिन्छ, स्पाउस, स्पाउस। जीवनसाथी, लाइफ पार्टनर, लाइफ पार्टनर। ज्वाइँ अथवा छोरीको श्रीमान, सन इन ल, सन इन ल। बुहारी अथवा छोराको श्रीमती, डटर इन ल, डटर इन ल। सासू, मदर इन ल, मदर इन ल। ससुरा, फादर इन ल, फादर इन ल। भाउजू, सिस्टर इन ल, सिस्टर इन ल।
साली, sister in law, sister in law. जेठानी, नन्द अथवा देउरानीलाई पनि अंग्रेजीमा sister in law, sister in law. सोल्टिनी। सोल्टिनीलाई चाहिँ अंग्रेजीमा के भनिन्छ होला थाहा छ भने कमेन्ट बक्समा लेखिदिनुस् है। भिनाजु, ज्वाइँ अथवा जेठान, brother in law, brother in law. सौतेनी आमा, step mother, step mother. झट्केलो बाउ, step father, step father. सौतेनी दाजु वा भाइ, step brother, step brother. सौतेनी दिदी वा बहिनी, step sister, step sister. सौतेनी छोरी, step daughter, step daughter. सौतेलो छोरो, step son, step son. उत्तराधिकारी, heir, heir. नातेदार, relative, relative. पाहुना, guest, guest. साथी, friend, friend. विद्यार्थी, student, student. शिष्य, pupil, pupil. चेला, disciple, disciple. Guru, mentor, mentor. शिक्षक, teacher, प्रशिक्षक, instructor, instructor. घरबेटी, landlord, landlord. जग्गा धनी, land owner, land owner. भाडावाल अथवा डेरावाल, tenant, tenant. विक्रेता, seller, seller. ग्राहक, customer, customer. नियमित ग्राहक, subscriber, subscriber. आउनुस् आज हामी हाम्रा नाता र सम्बन्धहरूलाई अंग्रेजीमा कसरी भनिन्छ होला भनेर सिकौं। बाउ अथवा बाबा, ड्याड, ड्याडी अथवा फादर, ड्याड, ड्याडी अथवा फादर। आमा। आमालाई पनि हामी अंग्रेजीमा तीन तरिकाले बोलाउन सक्छौं। मम, मम्मी अथवा मदर, मम, मम्मी अथवा मदर। हजुरबुवा, ग्रान्डपा अथवा ग्रान्डफादर, ग्रान्डपा अथवा ग्रान्डफादर।
हजुरआमा, ग्रान्डमा अथवा ग्रान्डमदर, ग्रान्डमा अथवा ग्रान्डमदर। नाति, नातिलाई चाहिँ अंग्रेजीमा कसरी भनिन्छ होला? एकचोटि सुनौ है। ग्रान्डसन, ग्रान्डसन। नातिलाई ग्रान्डसन भनिन्छ भने नातिनीलाई चाहिँ ग्रान्डडटर, ग्रान्डडटर। पनाति, ग्रेट ग्रान्डसन, ग्रेट ग्रान्डसन। पनातिनी, ग्रेट ग्रान्डडटर, ग्रेट ग्रान्डडटर। छोरा, सन, सन। छोरी, डटर, डटर। दाजुभाइ दिदीबहिनीहरू, सिब्लिङ्स, सिब्लिङ्स। दाजु वा भाइ, ब्रदर, ब्रदर। दिदी वा बहिनी, सिस्टर, सिस्टर। दिदी, एल्डर सिस्टर, एल्डर सिस्टर। दाजु, एल्डर ब्रदर, एल्डर ब्रदर। बहिनी, यङ्गर सिस्टर, यङ्गर सिस्टर। भाइ, यङ्गर ब्रदर, यङ्गर ब्रदर। काका, मामा अथवा ठुलो बुवा, अङ्कल अथवा म्याटर्नल, अङ्कल अथवा म्याटर्नल। काकी, माइजू अथवा फुपू, आन्ट, आन्ट। भतिजा अथवा भान्जा, नेफ्यू, नेफ्यू। भतिजी अथवा भान्जी, निस, निस। पति अथवा हामी सबैजनाले प्रयोग गर्ने बुढा, हस्बेन्ड, हस्बेन्ड। पत्नी, वाइफ, वाइफ। पति पत्नी यी दुवैलाई सँगै भन्दा अंग्रेजीमा यसरी भनिन्छ, स्पाउस, स्पाउस। जीवनसाथी, लाइफ पार्टनर, लाइफ पार्टनर। ज्वाइँ अथवा छोरीको श्रीमान, सन इन ल, सन इन ल। बुहारी अथवा छोराको श्रीमती, डटर इन ल, डटर इन ल। सासू, मदर इन ल, मदर इन ल। ससुरा, फादर इन ल, फादर इन ल। भाउजू, सिस्टर इन ल, सिस्टर इन ल। साली, सिस्टर इन ल, सिस्टर इन ल। जेठानी, नन्द अथवा देउरानीलाई पनि अंग्रेजीमा सिस्टर इन ल, Sister-in-law. सोल्टिनी। सोल्टिनीलाई चाहिँ अंग्रेजीमा के भनिन्छ होला? थाहा छ भने कमेन्ट बक्समा लेखिदिनुस् है। भिनाजु, ज्वाइँ अथवा जेठान। Brother-in-law, brother-in-law. सौतेनी आमा। Stepmother, stepmother. झट्केलो बाउ। Stepfather, stepfather. सौतेनी दाजु वा भाइ। Stepbrother, stepbrother. सौतेनी दिदी वा बहिनी। Stepsister, stepsister. सौतेनी छोरी। Stepdaughter, stepdaughter. सौतेलो छोरो। Stepson, stepson. उत्तराधिकारी। Heir, heir. नातेदार। Relative, relative. पाहुना। Guest, guest. साथी। Friend, friend. विद्यार्थी। Student, student. शिष्य। Pupil, pupil. चेला। Disciple, disciple. Guru. Mentor, mentor. शिक्षक। Teacher, teacher. प्रशिक्षक। Instructor, instructor. घरबेटी। Landlord, landlord. जग्गा धनी। Landowner, landowner. भाडावाल अथवा डेरावाल। Tenant, tenant. विक्रेता। Seller, seller. ग्राहक। Customer, customer. नियमित ग्राहक। Subscriber, subscriber.